यहाँ चाहिँ हामी काम गर्दैछु हैन, के बनाउँदैछु भन्ने कुराहरू चाहिँ तपाईहरुले अन्तिममा मतलब बनाइसकेपछि जान्नुहुनेछ। एकचोटि गेस गर्नुहोस् है, हामी यहाँ के चाहिँ बनाउन लागेको छौँ होला, एकचोटि गेस गरेर भन्नु न है। पछि चाहिँ यो काम बनिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ है के चाहिँ बनाउँदैछु भन्ने कुराहरू। चाहिँ मसला फिट्दैछन्। यसको चाहिँ राउन्डिङ ढलान भइसक्यो हैन, अब चाहिँ भोलिको काम है। यहाँ सरिया बाँधेर यहाँ तलबाट यहाँ पाइप बाँध्न सुरु गरिसक्यौँ हैन हामीले। यसरी हामीले चाहिँ यो भित्रबाट पाइप बेरेर बाहिरबाट यो जाली अनि यो ग्याबिन तारहरू बाँधिसक्यौँ हैन यसरी। अनि यहाँबाट चाहिँ अब प्लस्तर हान्ने है बाहिरबाट। अब चाहिँ हामीले यसको ढलान गर्न सुरु गऱ्यौँ हैन। यसरी चाहिँ ढलान गर्ने हो। यसलाई माथिबाट प्लस्तर गर्दै यहाँ जालीमा तलसम्म पुगाउने है। सो गाइज, टङ्की चाहिँ यस्तो बन्यो हैन। हामीले काम सकाइसक्यौँ। अब चाहिँ जान लाग्यो। बिहानदेखि अहिलेसम्म टक्क पुरै प्लस्तरदेखि लिएर ढलान सबै गरेर सकायौँ हैन। टङ्की चाहिँ अब रेडी भयो है। अझ धेरै कामहरू चाहिँ बाँकी छ। अब चाहिँ 30% कामहरू बाँकी छ है यो ट्याङ्कीको। सो गाइज, अब भने टङ्कीको काम पुरा सकिएछ हैन। यो आज यो च्याम्बर पनि रेडी भएको छ अनि यो टङ्कीको काम पुरा फिनिस भएको छ है। वाउ, यहाँ भित्र चाहिँ यस्तो बनाएको छ, यस्तो बनाएको छ है। अस्ति त्यो पाइप बेरेको चाहिँ बिचमा पाइप बेरेकोवाला चाहिँ बिचमा निकाल्या हो हैन। सो त्यसको चाहिँ मैले भिडियो सुट गर्न पाएन है। यहाँ बोल्दाखेरि कस्तो हुन्छ है, यस्तो हुन्छ है। सो खानेपानीको ट्याङ्की चाहिँ रेडी भएको हो है। अब चाहिँ या त्यहाँ माथि र त्यहाँ तल ढाक्कन मात्र राख्न बाँकी छ अनि यहाँ भित्रबाट पाइप जडान गर्न बाँकी छ हैन। सो ढाक्कन चाहिँ हाम्रो यहाँ यता रेडी भइसकेको छ। एउटा यो हो हैन, एउटा यो हो, अनि अर्को चाहिँ यो हो है। यो दुईटा चाहिँ त्यसको माथिपट्टि बिसाउने हो। सो अनि पछि टङ्की चाहिँ फाइनल भयो है।